पछिल्लो पटक तपाईँको दाई भाउजू र केपी ओलीलाई पनि दुई ठुला दल एकै ठाउँमा राखेर सरकार बनाइदिएको। त्यसको परिणति के भयो? काङ्ग्रेसी धनी भए, एमालेहरू धनी भए, जनता विदेश गए। यो चाहिँ किन गरेको? कहिले माग्ने यसमा माफी?
यो त के हो भने तपाईँले भनेको यो कुरा भने मुलुकको लागि मुलुकभन्दा ठुलो, हामीले प्राप्त गरेको डेमोक्रेसीभन्दा ठुलो, जनताभन्दा ठुलो केही होइन। माफी मागेर मात्रै उम्किन पाइँदैन। यो कुरा मैले सदनमा पनि भनेको छु।
छोडिदिनु पर्थ्यो। तपाईँहरूले राजनीति हेर्नुहोस्, तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो। तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढो केले ओगटेको ओगटे गर्छ भन्छन्। तपाईँहरू त्यसै गरिरहनु भएको छ क्या?
होइन, कस्तो पेलेको हो? र हामी सुन्नुहोस् न, हामी जसले मुलुकको निम्ति बोलेको छ, मुलुकको निम्ति गरेको छ,
पेलेकै छैन, जे यथार्थ हो त्यही भनेको हो। तपाईँले मुलुकका निम्ति बोल्नु भएन भनिनँ, म तपाईँलाई अप्रिसिएट गर्छु। राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान, काङ्ग्रेस सुधारको मुद्दामा तपाईँको अडान, तर दिनभरि त्यही भाषण गर्ने, बेलुका गएर त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो नि।
होइन, पार्टीलाई कुनै कुरा त सुधार्न पर्यो नि। हजुरले नदी छ र नै बिजुली निकाल्नुहुन्छ, नदी छ र निकाल्नुहुन्छ, होइन, हावा छ र न बिजुली निकाल्नुहुन्छ, सौर्य छ र न बिजुली निकाल्नुहुन्छ, तिनटै छ र छैन भने के छ निकाल्नुहुन्छ?
अहिले हावाबाट पनि निकाल्न मिल्छ
पार्टी छ र तपाईँले करेक्सन गर्नुहुन्छ।
भने यो मुलुकमा काङ्ग्रेस भएन भने मुलुक डुब्छ, आकाश झर्छ।
पार्टी होइन, होइन, त्यो भन्न मिल्दैन। मुलुकको सामान्य पार्टी केही पनि होइन।